यहाँ सबै साथीभाइहरूको कुरा सुन्यो, सरहरूको पनि कुरा सुन्यो, तर यो कुराहरू क्षणिकको लागि मात्रै जस्तो लाग्छ मलाई। केही कार्यक्रमहरू गरिन्छ, क्षणिक मात्रै छ। दुई चार दिनमा यसो बाटातिर केटाहरू राखिन्छ, अब त्यो केटाहरू कसरी राखिन्छ, के राखिन्छ, त्यो ड्राइभरै किनिदिँदो रहेछ फेरि त्यहाँ दुई चार दिनमा। त्यो हुनु भएन। नियमहरू एउटा राम्रो राम्रो राख्नु पऱ्यो। जब समिति छ तब व्यवसायीहरू छ, यो व्यवसायीहरूले नै राखेको समितिलाई। समिति दह्रो भयो भने व्यवसायीहरू पनि दह्रो हुन्छ। त्यसैले समितिले पनि व्यवसायीहरूको कुरा सुनिदिनु पऱ्यो। म यसले यो गर त्यसले त्यो गर भन्दिनँ, व्यवसायीहरूले राखेको मागहरू पुरा गरिदिनु पऱ्यो। समितिहरू एकजुट भएर अघि बढ्नु पऱ्यो। यो टुटफुटको कुरा होइन, कति फुटिसके देखिसक्यो, कोही के कोही कम्पनी भएर आए, कोही के भएर आए, कोही बालाजु, कोही केही, सबै बिस्तारै सकिँदैछ नि। हो, बल्ल अहिले अलिकति हाम्रो कम्पनी अलिकति माथि जान लाग्यो, बाहिरबाट कहाँ कहाँबाट को कोले औँला हालेर टुटेर फुट्ने कुरा गर्छ, तर त्यस्तो हुनु भएन। तपाईँहरू यहाँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, मान्य अब सबैजना हुनुहुन्छ, तपाईँहरू हामीभन्दा धेरै शिक्षित हुनुहुन्छ, धेरै ठुलो हुनुहुन्छ होइन। तपाईँहरूले बुझिदिनु पऱ्यो। व्यवसायीहरू यहाँ कोही 2 लाख 3 लाख 4 लाख थोरै थोरै लगानी गरेर म केही गर्छु, विदेश जाँदिनँ, यही रुटमा केही गर्छु, यही तारकेश्वरमा बस्छु, केही गर्छु भनेर चाहिँ यहाँ सबैजनाले अलिअलि लगानी गर्नुभएको। तपाईँहरू कम्पनीले एकदम बुझेर राम्रोताले केही गरिदिनु भएन भने यी व्यवसायहरू त सब मर्छन् नि भोलि, अनि कम्पनी पनि मर्छ। त्यसैले टुटफुट होइन, सबैजना एकजुट भएर अघि बढौँ। कहाँ कहाँको रुट यो, कहाँ यो साङ्लाको रुट, कहाँ यो पहेँटा, कहाँ काप्सले भनेको छन्, सबै ठाउँ अनुगमन राम्रोताले गरिदिनु होला। टाइम टाइममा गाडी लोहार दिनुलाई यसको सिस्टम मिलाइदिनु होला, टाइम किपरहरूलाई राम्रो भनिदिनु होला, के के समस्या छ पुरै स्टप स्टपमा गएर बुझिदिनु होला। यहाँ त मैले अब प्रायः जसो सबैजना, अब म यहाँनिर तपाईँको 6 वर्ष जति भयो गाडी चलाएको, व्यवसायिक रूपमा व्यवसायिक अब भएको चाहिँ 1 वर्ष जति हुन लाग्यो, तर मैले यहाँ देखेको अब त्यो एकचोटि सम्मानित पनि कार्ड बाँड्नु भएको थियो हाम्रो मिनबहादुर सर हुनुहुँदाखेरि कि को हुनुहुँदाखेरि हो होइन। सबैजनालाई मिलाएर राम्रोताले गरिदिनु होला भन्छु। हस्, यति नै हो, धन्यवाद।